हेलो गाइस, welcome छ मेरो अनदर भ्लगमा। धेरै दिनपछि म आज अर्को भ्लग बनाइरहेको छु। मेरो कामको कारणले, व्यस्तताको कारणले म धेरै दिन भइसकेको थियो भ्लग नबनाएको। आज चाहिँ अब चाहिँ हाम्रो धान रोपेर पनि सकिसकेको छ, लगभग 4-5 दिन भइसक्यो सकेको। आज चाहिँ हामी अब खेतमा त्यो धान रोपेको पानी हाल्न गइरहेको छौँ। तपाईँहरूलाई फेरि देखाउँछौँ। होस्। कस्तो छ हाम्रो खेततिर, पुरा हिलै हिलो छ गाइस,
हिलै हिलो।
हिलै हिलो। भने त
गिराडेछ है, हेर्नु गाइस, यहाँलाई बाइक चलाउनु आउँदैन। बाटोको सुन्दा म हिँडेर जान्छु, तपाईँ एक्लै जानुहोस्।
हेलो गाइस, हामी फाइनल्ली हाम्रो खेतमा पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ हाम्रो खेतको धान। यता हेर्नुहोस् गाइस, यो हो हाम्रो खेतको धान, पुरा हरियाली भइसक्यो। पानी चार्नु पर्ने छ, पानी चाहिँ छैन यहाँ, सुक्खा छ, पानी छैन। यी कन्टीमा कुलो होइन के, यो सानो छ, यो सानोलाई कन्टी भन्छन् हाम्रो उसमा थारू भाषामा। कन्टी, यो कन्टी हो। यसमा पानी छैन, पानी ल्याउनु पर्यो। हामी पानी ल्याएर यसमा पाइप हालेको छ यता पानी हाल्नलाई। बाढी आयो भने त्यो ठुलो पानी नजाओस् भनेर पाइप हालेका छौँ, ठ्याक्कै पानी जाओस् भनेर, मतलब ठिक्कको पानी जाओस् भनेर। टिक्र खोलो हो यो पानी नै ठो बाघ पानी छैन गाइस खेतमा, पानी चार्न पर्यो। यो धान चाहिँ हाम्रो हेर्नुहोस् गाइस, यहाँदेखि सत्त त्यहाँसम्म छ एउटा खेत, एउटा खेत चाहिँ यता छ। यी सबैतिर हरियाली, सबैजना रोपेर सकिसक्नु भएको छ। यो चाहिँ गाइस गोरखनाथ धान हो, मसिनो धान, खानामा धेरै राम्रो हुन्छ यो धान। यो वर्ष कस्तो हुन्छ, पोहोर साल त गएको वर्ष त राम्रै भएको थियो। अब यहाँ मोहर खोल्यो त्यो गाइस। म चाहिँ पानी खोल्न गइरहेको छु, पानी छैन खेतमा, माथि जानुपर्छ लिन। यता अझै छैन पानी, सुकिया छ। यो चाहिँ मेरो बुढी, घाँस काट्न जान लाग्छिन्। घाँस अब मै ओमे काटौँ का यो कनु ओमे वसिन वाला घाँस वाला। पानी बावै कम भा। लगे हेलो गाइस, म माथि पानी लिन गएको तर पानी छैन, धेरै कम छ। पानीको लुटालुट छ, अझै रोप्न धान रोपेर सकेका छैन मान्छेहरू, त्यही भएर अझै पानीको अभाव छ। अब माथिबाट आयो भने बल्ल केही हुन्छ होला। चाहिँ है देऊ हाँस्यो कहाँ जाउँ घाँस?
देऊ न टप्पे देऊ।
गोजुम जग्गा। यो हाम्रो गाउँको खेत हो गाइस, हेर्नुहोस् गाइस। हरियाली।
खेत सेट हेर्नुभयो। अब चाहिँ हाम्रो बुढा अनि म काम नगरेपछि उहाँले मलाई हेल्प गर्नुहुन्छ घाँस काट्न। ढौ भएर मलाई आफै जानुभयो घाँस काट्न। हेर्न सक्नुहुन्छ। का करत होई।
साथीहरू, अब चाहिँ हामी घर आइसकेका छौँ। घर आएर अब म बाइक धुन लाग्छु। बाइक चाहिँ फोहोर भइसकेको थियो। बाटो देख्नुभयो कस्तो छ गाउँको खेतमा, खेतको बाटो, त्यही भएर पुरा हिलो हिलो भइसकेको थियो। त्यही भएर अहिले चाहिँ म बाइकलाई एकछिन धुन लाग्छु। पाछे गोजौँ ल। हेलो गाइस, हामी चाहिँ अब खेतबाट आइसकेका छौँ। त्यति धेरै ठुलो देखाउनु पर्ने केही थिएन, त्यो खेतबारी उतातिर गाठी बेसी पानी आएर त्यही हो गाइस। अब चाहिँ हामी खाना पकाउन जान लाग्छौँ। म त होइन, मेरो बुढी श्रीमती पकाउन जान लाग्छिन्। अनि यो चाहिँ हो तरकारी, यो चाहिँ च्याउ हो। च्याउ ल्याएको थियो अस्ति नै, त्यो अब यो पकाउनु पर्यो भनेर यो त यो छ च्याउ, च्याउ अनि
साग,
करमोको साग,
सम्धिनी साग पनि छ क्या।
सम्धिनी साग हो,
करमको साग, सम्धिनी साग दुइटै छ।
करमो साग अनि सम्धिनी साग पनि छ। अनि यो हाम्रो च्याउ पनि छ। हवस् त हुन्छ गाइस, मेरो भिडियो यतिसम्म मात्रै हो। मनपर्छ भने सब्सक्राइब र लाइक गर्नुहोला, कमेन्ट।